नमस्कार, जय शम्भो, हर हर महादेव। सदाको नादबिन्दुको प्रत्यक्ष प्रसारणमा सदाको शुक्रबार 8 देखि 9 बजेसम्मको कार्यक्रम चाहिँ आज पनि उपस्थित भएको छु एक विशिष्ट अतिथिका साथमा, जो काठमाडौँबाट केही पर हुनुहुन्छ। पर्वत गुल्मीको नजिकै, स्याङ्जा वालिङको नजिकै जुन पर्वत भन्ने क्षेत्र छ, त्यही ठाउँमा चाहिँ नि पर्वत भन्ने जुन ठाउँ छ, त्यही ठाउँमा आफ्नो ध्यान साधना आफू पनि गर्नुहुन्छ र अरूलाई पनि गराउनुहुन्छ र उहाँले आफ्नो नाममा पनि योगिनी राख्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ योगिनी सरिता। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुरको जीवनमा सुख दुःख र भनौँ न आफ्नो जीवनमा सरिता एबिसी पछाडि हजुरले योगिनी लेख्नु भएको छ अगाडिपट्टि, होइन?
हजुर
हजुरको जीवनका धेरै कुराहरू हामीले सोध्न बाँकी छ, तर म सुरुमै जान चाहन्छु। हजुरले पछिल्लो चरण भू तपस्या गर्नुभएको थियो, होइन?
हजुर।
एक हप्ताको चाहिँ स्थल समाधि, होइन? यसलाई समाधि भन्ने या तपस्या भन्ने त्यो के सङ्कल्प लिएर गर्नुभएको थियो र कस्तो कस्तो गर्नु चाहिँ कसरी गर्नुभएको थियो, हाम्रो दर्शकहरूलाई बताइदिनु।
यो सबैभन्दा पहिले त म हजुरलाई नै हार्दिक मन व्यक्त गर्न चाहन्छु र मलाई यहाँसम्म पुर्याउने गुरु डाक्टर योगी विकास नन्द, माता कमलेश्वरीलाई म हार्दिक मन व्यक्त गर्न चाहन्छु। उहाँ मार्फत नै आज यो पाइलो यहाँसम्म प्रवेश भएको छ र भू तपस्यालाई नै अगाडि सार्नु पर्दा भू समाधिभन्दा पनि भू तपस्याकै माध्यमबाट गरेको थियो। अब त्यो भू तपस्या किन गरिन्छ, भू तपस्या भनेको के हो भन्ने विषयमा पनि थोरै भन्न चाहन्छु। भू भनेको जमिन, तपस्या भनेको जमिन मुनि रहेर गर्ने तप है, तपस्या। त्यो किन गरिन्छ र के को कारणले गरिन्छ भन्ने विषयमा अब हामी यो धरतीमा जन्म लिएर त आयौँ, जन्मेर मात्र हामी निकै राम्रो कर्म र राम्रोसँग बाँच्न जानेका हुँदैनौँ र कर्म कहीँ जान पनि गरिन्छ, कुकर्म अन्जानले पनि गरिन्छ है। अन्जानमा गरेका कर्मको सजाय भोग्नु नै पर्छ भन्ने हाम्रो पछाडि स्वयं छाया छ, हाम्रो रेकर्ड। त्यस्तै गरेर अब कर्मको फल पनि नभोगी सुखै छैन भन्ने सिलसिलामा गुरुकै ज्ञान अनुसार यो धरतीमा आइसके पछाडि शरीरले गरेका कर्म कुकर्मको सजायहरू त भोग्नु नै थियो। तर पनि यो धरतीमाथि रहेर जन्मले त कोही महान हुँदैन। अन्जानमा गरेका ती गल्तीहरूलाई कहिले स्वीकार गर्न सकिन्छ अथवा कहिले सकिँदैन। यो गर्नु र नगर्नुको पनि पुरा शरीरले नै भोग्ने हो। त्यही कारणले धरतीमा हुँदाखेरि हामी कति मान्छेसँग बोल्नु नै पर्छ, कति मान्छेसँग बोल्दिनँ भन्ने नि शोभा पाइन्न। त्यस्तै गरेर जीवनमा भएका अब यो पीड व्यथाहरू दर्दहरू भोग्दै आएका हुन्छौँ। जुन दिन हामी असल गुरुको साथ पाइन्छ, जन्म मातापिताबाट पाइयो भने साथ गुरुबाट पाएका हुन्छौँ र हामी गुरु पनि एउटा गुरु बाउ पनि हुनुहुन्छ, जन्म ज्ञानबाट जन्मिने गुरु पनि बाउ हुनुहुन्छ। हाम्रो जीवनमा भएका सारा समस्याहरू गुरुलाई सबै थाहा हुन्छ कि मेरो शिष्य कतिको दलदलमा छ, कतिको भुमरीमा छ र कतिको गाह्रो जटिलतामा छ। उसको सारा यो पीडा दर्द ज्ञानले मात्रै फ्याँक्ला या नफ्याँक्ला, उसको महानतालाई केले झेलेको छ, केले छोपेको छ भन्ने कुरा गुरुहरूलाई ऐना हेर्दा आफ्नो अनुहार देखे जस्तै सबै थाहा हुन्छ। र त्यही कारणले जुन असल शिष्य अझ गुरु र शिष्यको भेट भयो भने गुरुले जसरी प्रकृति माताको कोखमा फ्याँक दिँदाखेरि आमाको गर्भमा बसे जस्तै सारा जीवनका दुःख पीडा दर्दहरू फ्याँक्नको लागि नै बन्द गुफाभित्र राखिएको हुन्छ। त्यो बेलामा हामी सारा दुःख दर्द यो धरतीमाथि रहेका भएका चिजहरूलाई त्यो जुन तपस्यामा रहन्छौँ भू तपस्या, त्यो बेलामा हामी सबै बिर्सिन्छ कि धरतीमा भएका सारा दुःखहरू सबै बिर्सिन्छ। मलाई लाग्छ यो तपस्याको सबैभन्दा ठुलो मैले भोगेको अनुभव नै दुःखलाई बिर्सिनु हो।
हजुरको सङ्कल्प चाहिँ के थियो, के को लागि चाहिँ हजुरले भू तपस्या गर्नुभयो?
त्यो सङ्कल्प चाहिँ मैले के थियो भन्दाखेरि मैले अब यो धरतीमा रहेर हिजो सबैले जन्म लिँदाखेरि सबैले एउटै कर्म गऱ्यौँ होइन र, मानव सबैले एउटै त कर्म गर्ने हो, अब फरक फरक त कसैले गरेको हुँदैन। सबैले एउटै एउटै प्रायः जसो एउटै कर्म गरिरहेको हुँदाखेरि यो तपस्या पछिको सङ्कल्पमा मैले के गरेँ भन्दा सबै जिउनुको बाटो भन्दा नि अलग तरिकाले जिउनुपर्छ कि म त्यही मान्छे हुँ, त्यही सरिता, म जस्तो हजारौँ सरिता होला, रूप पनि होला, तर मैले गर्ने कर्म र स्वभाव व्यवहारहरू छुट्टै हुनुपर्छ कि यो बन्धनलाई जुन मान्छेको बन्धन छ दुई दिनको चोलामा मेरो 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 भन्ने मानव, हजुर कसैको श्रीमान हुनुहुन्छ, म श्रीमती छु, तर हेर्दाखेरि एक पाटोमा एउटाको मात्रै गनिन्छ।
यो मेरो भन्ने जुन हाम्रो भाव छ, यो जब जुन बन्धनको तपस्या छ, यो तपस्या छ भू तपस्याको, त्यस पछाडि यो बन्धनलाई तोड्ने सङ्कल्प कि म संसारको हो, एउटा अस्तित्व हो, मेरो भन्ने भावै हुँदैन। जहाँ हामी संसारको लागि एउटा आत्मा छ, त्यो आत्मा सबैको नै बराबर हुनुपर्छ, मेरो भन्ने भाव नहोस्, एउटाको मात्रै भाव मेरो मेरो भन्ने कसैको नहोस्। यो तपस्यापछि म संसार कुद्ने छु, संसार मेरो भन्ने हेर्ने दृष्टि बराबर गर्न सकौँ र संसारलाई मैले साक्षी भावले हेर्न सकौँ, निहाल्न सकौँ भन्ने सङ्कल्प गरेको थिएँ।
भू तपस्या एक हप्ताको तपस्यामा हजुर बस्नलाई चाहिँ तयारी के के थियो? कतिसम्मको अवस्थाको व्यक्ति चाहिँ बस्न सक्ने रहेछ?
अब योभन्दा पहिलाको तयारी हाम्रो गुरुकै पालना यम र नियम भन्ने त हजुरले बुझिसकेको छ होइन। जुन कुरामा पनि यम र नियम हुन्छ, अब आध्यात्मिक पाटोमा नै यम र नियम शील पालना भएन भने त केही कुरामा सफलै हुँदैन। कुनै कुरामा चाहे राजनीति होस्, चाहे समाजसेवी होस्, चाहे व्यापार बिजनेस हो, शील नियम पालना भएन भने केहीमा पनि सफल हुँदैनौँ। अब गुरुले, एउटा असल गुरुले, महान गुरुले अब शिष्यको आचरणलाई नै हेरेर नै होइन र तपस्यामा लानुहुन्छ। अब त्योभन्दा लानुभन्दा पहिला हामीले आफ्नो शरीरलाई, मनलाई, दिमागलाई, तिनै शरीरलाई, पाँच शरीरमा तीन शरीरलाई विशेष चेतना, चित्त, शरीरलाई नै शुद्धिकरण गर्नुपर्ने हुन्छ। मनमा धेरै पीडा दर्द भयो, उकुस मुकुस भयो भने, शरीरमा दुखाइ भयो भने, दिमागमा नेगेटिभ कुरा मात्रै गाँच्यो भने त्यो तपस्यामा सफल हुन सकिन्न। त्योभन्दा पहिला नै हामीले खानपान, आराम, व्यायामलाई सबै मिलाउँदै तन मन दिमागलाई शुद्धिकरण गर्दै र म तपस्यामा बस्न सक्छु कि सक्दिनँ भनेर पहिला नै हामी धरतीमा बाहिरै रहँदा नै हामीले शरीरलाई शुद्धि गरेर मन शान्त आनन्द गरेर एकाग्र गर्न सक्यो भने ध्यानमा गुरु भक्ति हुन नै पर्छ। जहाँ भक्ति छ त्यहाँ शक्ति प्राप्त हुने हो। यदि गुरुप्रतिकै भक्ति छैन भने असम्भव पनि हुन सक्छ।
हजुरको साधना चाहिँ कसरी सुरु भएको थियो? त्यहीँदेखि अगाडि गइदिनु भयो भने सजिलो होला।
ए साधना सुरुमा अब म त पहिला धार्मिक नै थिएँ।
साधना चाहिँ कसरी सुरु भयो?
धार्मिकमै हुँदाखेरि पूजाआजाबाट नै गइन्छ नि त। मलाई यो आध्यात्मिक पाटो भन्ने थाहा थिएन र गुरु भन्ने पनि थाहा थिएन। हामी धार्मिक गुरु नै गरेका थियौँ। मेरो जीवनमा ठुलो समस्या पर्नुकै कारणले म धेरै बिरामी भएँ। 5-7 वर्ष नै मेरो जटिल समस्या भएको कारणले त्यो आध्यात्मिक पाटोमा त्यसरी जोडिन पुगेको हुँ शरीरकै समस्याले।
के के सिक्नुभयो? कति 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 समय के के सिकेर चाहिँ हजुर भूत तपस्याको लागि तयार हुनुभयो र त्यो गर्नुभयो?
अब सुरुमा त मैले यो तपस्या ज्ञान खोज्नको उद्देश्यले म गएको नै होइन। म एउटा शरीर, यो शरीरप्रतिकै मोह हुन्छ मान्छेको है, हेर्दा अब राम्रो हुन पर्यो, सुन्दर हुन पर्यो, खानु पर्यो, इच्छा अनुसार बाँच्नु पर्यो भन्ने एउटा मान्छेको मोह हुन्छ यो शरीरप्रतिको।
रोग निवारणको लागि ईश्वरतिर लाग्नुभएको।
हो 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 म पहिलो सुरुमा स्वास्थ्यकै भिख माग्न गएँ भन्नुपर्छ। गुरु विकास आनन्दको पाउमा पुग्दा, जहाँ गुरुको पाउमा पुग्दा म स्वास्थ्यकै भिख माग्न गएको हुँ, ज्ञान होइन खोज्न, स्वास्थ्य नै खोज्न गएको थिएँ। र त्यसपछि जाँदा जाँदा अब ज्ञान ध्यानमा हराउँदै हराउँदै जाँदा योगहरू, योग टिचर ट्रेनिङ पनि मैले गरेँ। योग टिचर ट्रेनिङ गर्दै गर्दै जाँदा गुरुले विभिन्न किसिमका ध्यानहरू गराउनु भयो। ध्यान, गावा ध्यान, हावा तावा कावा नावा कुण्डलिनी र लास्टमा मलाई तपस्यामा अनि राख्न सफल हुनुभएको। त्यही ध्यानबाट उत्तिर उत्तिर हुँदै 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 शक्ति प्राप्त गर्दै अब ज्ञान खाँदै जाँदा जाँदा तपस्यामा बस्न चाहिँ सफल भएको।
गुरुले बस्नु भन्नुभएको कि हजुर आफै स्वयं बस्छु भन्ने इच्छा जाग्यो?
गुरुले नै अब गुरुले शिष्यलाई यो शिष्य कतिकोसम्म तप गर्न सक्छ त, यो शिष्यले कतिको नियम पालना गर्न सक्छ, एउटा गुरुले शिष्यलाई हेरेर नै राख्नुहुन्छ। र त्यही कारणले सरिताजी अब हजुर चाहिँ भू तपस्या बस्न सक्नुहुन्छ, हजुरले एक वर्षसम्म तयारी गर्नुहोला, खाना खाली पेट नै बस्नुपर्छ, उपवास गर्नुपर्छ है, त्यो सक्दै सक्दै एक वर्षमा हजुर तपस्या बस्नुपर्छ भन्नुभएको थियो। त्यो कुरालाई मैले एकदम मनन चिन्तन गरेको थिएँ कि मैले जसरी जन्म दिने मातापिता यो धरतीमा जति मलाई दिनुभयो त्योभन्दा दोस्रो मेरो मातापिता नै गुरु बन्ने भएको कारणले र
एक वर्षदेखि चाहिँ तपस्याको लागि तयारी।
हजुर तयारी गरेँ अनि उहाँको वचनलाई चाहिँ पालना गरेँ। एक वर्षसम्म मैले तयारी गर्ने, उपवासहरू गर्ने, चक्र साधना लिँदा नि मैले कतिको सक्छु त भनेर जटिल साधनामा पनि म उपवासमै तरिकाले गरेँ। त्यही अनुसारले गर्दै गर्दै जाँदाखेरि नै सफल भयो।
अनि हजुर साधना भनौँ न, त्यो तपस्या गर्दाखेरि चाहिँ त्यहाँ केही भनौँ न होम हमादि त्यस्तो केही कार्य पनि गर्नुभएको थियो, त्यत्तिकै गर्नुभएको थियो? त्यो कस्तो अवसरमा चाहिँ हजुरले त्यो तपस्यामा बस्नु भएको थियो?
ए हामीले त्यो तपस्यामा बस्दाखेरि 7 दिनसम्म होमन यज्ञ नै गरेर नै बस्या हो। बाहिर होमन यज्ञ गर्नुभयो। एउटा यजुर्वेद ज्ञानको वन्दना न्याउपाने नानीले उहाँले शिवपुराणबाट नै यज्ञ सुरु गर्नुभएको हो। गुरु प्रेम आनन्द हामीसँग यहीँ नै हुनुहुन्छ। उहाँहरूले 7 दिन यज्ञ गर्नुभयो। त्यो यज्ञले गर्दाखेरि पनि मेरो त्यो तपस्यामा बस्दा मलाई साह्रै राम्रो आनन्द र धेरैभन्दा धेरै ऊर्जाको फिल भइरहेको थियो।
भू तपस्या भनेपछि माथि सबै पूर्ण बन्द नै हुन्छ कि केही हावा आउने ठाउँ पनि हुन्छ कि कस्तो कस्तो क्षेत्रफलमा कसरी राखिएको थियो यहाँलाई?
भू तपस्या अब जमिन 9 बाई 9 को खाल्टो हुन्छ, त्यहाँभित्र केही गर्नु पाइँदैन, एउटा मात्रै पराल बिछाइएको हुन्छ र त्यहाँ सानो म्याट राखिदिएको हुन्छ। भित्ताहरू त्यस्तै नै हुने भयो। अब जुन लुगामा गयो त्यही लुगामा नै आउनु पर्नुहुन्छ, वस्त्र चेन्ज गर्न पाइँदैन।
अनि माथि त्यो माथि 9 बाई 9 को खाल्डोलाई माथि पुरेको हुन्छ?
पुर्ने सबै पुर्ने हो, एउटा पिसाबको डिब्बा मात्रै तल खसालिदिने हो, थर्मस पानीको 1 लिटर पानी पिउन पाइन्छ दिनमा र त्यति निकाल्न अरू बोल्न पाइँदैन, मौनै रहन्छ। उहाँहरूले रस्सीमा बाँधेर पानीको बोतल, हजुर हजुर त्यति पिउन पाइन्छ।
ए पानी पिउन चाहिँ नि 1 लिटर पानी चाहिँ दिनमा पिउन दिनुहुन्छ। ए यो चाहिँ के के हुन्छ? कसैले 7 दिनसँग पानी पनि नपिउने पनि हुने या चाहिँ पानी पिउने हुने, त्यस्तो छुट्टै छुट्टै अवस्था हुन्छ कि कस्तो हुन्छ? यो चाहिँ सङ्कल्प अनुसार फरक हुन्छ कि?
अब हो साधना अनुसार पनि भयो, सङ्कल्प अनुसार पनि भयो। अब यो भौतिक शरीरलाई अब 5 किसिमका शरीरहरू छन् होइन, 5 किसिमको शरीरमा अन्नमय शरीरलाई चाहिँ थोरै अब भोजन पनि चाहिने भएको कारणले हामी त पहिल्यै एनिमा गरेर पेट सफा गरेर गइसकेका हुन्छौँ। अब त्यो जल पनि शरीरले मागिदिने हो, नमागी दिनु पर्दैन। मैले शरीरले मागिदिन्थेँ नत्र दिन्थेन। 5 दिनपछि चाहिँ टोटल्ली मेरो शरीरले जल पनि लिएन। त्यसरी 5 दिनसम्म हल्का फुल्का हल्का फुल्का म घाँटीहरू भिजाएँ। 5 दिनपछि त्यो घाँटी भिजाउन नि परेन, त्यस्तो हुन्छ।
माथि होम होमादि या चाहिँ माथि शिवपुराण चलिरहेको छ, हजुरले श्रवण गर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो?
हजुर, कति बेला अब ध्यानमा विलिन हुँदाखेरि त केही पनि सुनिँदैन के अरे, विलिन नहुँदाखेरि चाहिँ आनन्द हुन्छ। अनि हामी ध्यानमा नै बस्ने हो के अरे। ध्यान बस्दाखेरि कहिलेकाहीँ सुनिन्छ भने कहिलेकाहीँ अब आत्मासँग जोडिँदाखेरि सुनिँदैन, केही पनि सुनिँदैन। रात दिन थाहै हुँदैन, त्यहाँ घडी हुँदैन, त्यहाँतिर मान्छेको आवाज पनि बढी सुनिँदैन तल खाल्टो भएको पुरिएको कारणले। अब घरिघरि ठुलो स्पिकरहरू गर्दाखेरि अथवा यज्ञहरू घरिघरि सुनिन्छ, नत्र नसुनिँदाखेरि अब ध्यानै मस्त हुन्छ, दिन रात के हो थाहै हुँदैन,
भुइँमा चाहिँ के ओछ्याएको हुन्छ?
परालो छैको हुन्छ।
अनि हजुर रातिको समय दिन त्यो सुत्ने पनि हो कि या चाहिँ ध्यानको ध्यान बस्ने हो? कसरी हजुरले 7 दिनको समय, 7 दिन भनेको 24 होइन, दिनमा चाहिँ 24 घन्टाको प्रहरमा 24 साता हुने भयो।
हजुर,
त्यो समय हजुर त्यस चाहिँ भनौँ न सुत्नु पनि हुन्थ्यो कि सुत्ने उठ्ने पनि गर्नुहुन्थ्यो कि आसनको आसनै रहेर कसरी चाहिँ समय व्यतीत गर्नु?
कहिलेकाहीँ अब सुत्तिन्थ्यो, ध्यानमै पल्टेको पनि हुन्थ्यो, शवासनमै गइन्थ्यो भने अब बढी मात्रामा त ध्यानै नै बस्ने हो, त्यहाँ खोजै अब ज्ञान तपस्या भने तप भनेको ध्यान नै हुन्छ। अब कहिलेकाहीँ ध्यानमा विलिन हुँदाखेरि शरीर पल्टेको पनि थाहा हुँदैन, कहिलेकाहीँ शरीरलाई रेस्ट पनि गरिरहेको हुन्छ, प्रायः जसो ध्यानमै भइन्छ, थाहै हुँदैन।
7 दिनमा निस्किसकेपछिको अवस्था या हजुर त्यहाँभित्र बस्दाखेरि चाहिँ कहाँ ट्राभल गरेको या कहाँ पुगेको, कस्तो किसिमको केही अनुभव छ हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु।
त्यहाँ बाहिर निस्किँदाखेरिको त आफू कस्तो हुन्छ भनेपछि अब जुन भूतपस्या भनेको नै अब सिधै भाषामा बुझ्नुभन्दा हामी 9 महिनासम्म आमाको गर्भमा रहँदा हामीलाई कति आनन्दको फिल हुन्छ, न दुःख न दर्द न पीडा केही हुँदैन। एक्कासी हामी धरती झरिँदा त बच्चाको रूपमा झरिन्छौँ है, अनि शून्य हुन्छ नि, अवैध बच्चाले केही थाहा हुँदैन। र त्यस पछाडि त्यो मैले गुरुहरूले यो प्रकृति माताको जुन तपस्या र प्रकृति माताको कोखमा राखिदिनु हुने रहेछ। धरतीमा भएका सारा पीडा दर्द दुःखहरू त धरतीमा त यसै पनि छन्, जति हामी मुक्त भए पनि अनि पीडा त आउँछ जान्छ, सत्य हो, 2-2 मिनटमा त दिमाग चेन्ज हुन्छ। त्यो बेलामा अब सारा बोझहरू बिसाउनको लागि जुन आमाको गर्भमा हाम्रो बिर्सिएको हुन्छ, गर्भपछिको दुःख त धेरै छन्, फेरि त्यही दुःखलाई बिर्सिनको लागि फेरि त्यो तपस्या भनेको नै प्रकृति माताको कोख भनेको त्यही तपस्या रहेछ भन्ने मलाई ठुलो बोध पनि भयो, अन्तर्बोध भयो। जुन दिन मेरी आमाको गर्भमा म जसरी रहेको थिएँ त्यो तपस्याभित्र रहँदा आमाकै गर्भमा रहेको महसुस भएको थियो। तपस्याबाट बाहिर निस्किँदाखेरि मलाई पुरै यो संसार नै पुरै शून्य आनन्द, एकदम प्रेम, एकदम प्रेम। मैले यो धरतीमा देखे जतिको रुख बिरुवादेखि लिएर सबै मानवप्रति यति धेरै प्रेम भयो कि मेरो जन्म कसरी भयो भन्ने पनि म अचम्म परेँ। यति धेरै प्रेम मलाई भाव जाग्यो त्यो प्रकृति माताको कोखबाट बाहिर निस्किँदा। त्यसैले नै प्रकृति मातालाई पनि ठुलो माता भनेर हाम्रो मातासँगै तुलना गरेको कारण उहाँको कोखबाट जन्मिँदा मलाई यो सृष्टि नै सबै आफ्नै प्यारो लाग्यो, बच्चादेखि बुढासम्म।
प्रकृति माता भनेको माताको नि माता।
माता पनि माता, म त भाग्यमानी रहेछु। आज म यति ठुलो अन्तर्बोध भयो, म प्रकृति माताको गर्भमा बस्न पाउनु म कति भाग्यमानी, मेरो गुरुले यहाँसम्म ल्याउनु भयो भने त्यो कुराको बोध भयो। अनि मलाई बाहिर निस्किँदाखेरि सबैप्रतिको अथाह प्रेम भयो, ताकि प्रकृति माताले हाम्रो यो सिङ्गो सृष्टिलाई नै प्रेम गरेर हामीले कुल्चेका पाइला पाइलाका हिसाब गर्ने भने, हामीले नकारेका धिकारेका पाइला पाइलाको हिसाब गर्ने भने प्रकृति माताको ऋण त हामी कहिले तिरेर सक्दैनौँ। त्यो कोखबाट मन जन्मिसके पछाडि बाहिर निस्किसकेपछि ती सब कुराको बोध भयो र अनि धेरै बोध गुरुप्रतिको नै भयो। यदि गुरु हुनुहुन्थेन भने यो काखमा म कसरी बस्न पाउँथेँ? मेरो आमाको गर्भ मलाई थाहा थिएन, 9 महिनासम्म अबोधमा निस्केँ, तर यो गर्भ त म जानी जानी बसेर निस्किन पाएँ नि त। त्यही कारण मैले गुरुलाई भगवान भनेर त्यो प्रकृति माताको कोखबाट बाहिर निस्किसकेपछि ठुलो बोध गुरु र प्रकृति माता आफ्नो मातापिताप्रतिको बराबर नै भयो, मलाई फरकै भएन।
यो तपस्याबाट बाहिर निस्केपछिको जीवन र पहिलाको जीवनमा के फरक पाउनुहुन्छ हजुरले?
अब त्यो त 100% धेरै नै टोटल फरक छ। अब पहिलेको जीवन भनेको यो धरतीमा अब धेरै किसिमको चार जमातको मान्छे छन् है, चारै जमातको मान्छेले आफ्नो आफ्नो जीवनको महत्त्व पनि छ होइन र, त्यो जीवनको उल्लासमय पनि छ र त्यो जीवन जिउने तरिका चारै जमातको मान्छेलाई कतिले थाहा छ कतिले छैन। हामी पनि त्यस्तै अन्ना धुन्न बाँचेका थियौँ होइन र। अब त्यो पहिलाको आध्यात्मिकभन्दा पहिलाको जीवन, तपस्याभन्दाको पहिलाको जीवनलाई सम्झिने भने अहिलेको जीवनमा काली लाग्छ। न बोल्ने शब्द जानेका थियौँ, न बाँच्न न हाँस्न। उतिको नाममा सन्तान र श्रीमान श्रीमती बीच प्रेम लिन दिन पनि त्यति राम्रोसित थाहा नभएको अहिले धेरै ठुलो महसुस हुन्छ। अब अहिले त संसारलाई प्रेम गर्ने यो मुटुमा त्यो बेला आफ्नै परिवारको प्रेम पनि अटेको थिएन। जब यो तपस्यापछि जीवनको अन्तिम पाटो भनेको यो तपस्याको प्रेम मात्रै बाँकी रहेछ। अहिले यो संसार म कसैको श्रीमती हुँ, म कसैको आमा हुँ, योगिनी सरिता एउटा व्यक्तिको मात्रै भनेर हृदयले भन्दैन, त म संसारको हुँ। एउटा गुलाब कसैको हुँदैन, एउटा जल कसैको हुँदैन, एउटा धुप कसैको हुँदैन होइन र। त्यो लासलाई नि काम लाग्छ, मन्दिरलाई नि काम लाग्छ, त्यही म हुँ जस्तो लाग्छ मलाई, तर म ठुलो भएर होइन।
साह्रै साह्रै सुन्दर, साह्रै सुन्दर।
हजुर
सार्वभौम सबैको साझा।
हजुर, सधैँको साझा।
अब चाहिँ कस्तो तपस्या गर्ने, कति दिनको गर्ने, के गर्ने योजना छ या कस्तो किसिमको भाव बनाउनु भएको छ?
अहिलेसम्म मैले जीवनमा हिजोको कर्महरूमा त सबै समाजले जे जे गर्यो त्यही त्यही अनुसार चलेको हो, गरेको हो होइन र। आध्यात्मिक बाटोमा लागिसकेपछि हिजो मातापिता नछुट्नेसम्म उहाँको नियममा हिँड्थेँ भने अहिले मेरो जुन आध्यात्मिक बाटोमा अहिलेसम्म गुरुदेव गुरुआमा जति मलाई यो बाटोमा हिजो मृत्युबाट खोसेर ल्याउनु भयो, यो बाटोमा हिँड्ने जिम्मा सबै उहाँको नै छ। अहिले म यहाँ आएको नि म आएको होइन, गुरुदेव नै आउनुभएको हो है, एउटा ऊर्जाको लेभलमा। अब हिजोको दिनसम्म गुरुले नै दिनुभएको पालना गरेँ भने अब योभन्दा उता मैले केही पनि सोचेको थिएन। एउटा गुरु होइन, गुरु भनेको एउटा ज्योति हो। ज्योतिले जहाँ उज्यालोतिर धकाल्नुहुन्छ, अँध्यारोतिर धकाल्नुहुन्छ, त्यो हिँड्ने बाटो नै मेरो हो। अब योभन्दा उता अहिलेसम्म मैले केही सोचेको छैन। अब गुरु आज्ञा प्राप्त भयो भने फेरि मैले गर्दिनँ भने कुनै पनि मबाट हुँदैन। अहिलेसम्म गुरु आज्ञा नै पालना भइरहेको छ। अब योभन्दा उता फेरि गुरुको आदेश नै पालना हुनेछ।
गुरु आदेश अस्तित्वले जता लानुहुन्छ त्यता जाने।
हजुर, त्यही हो।
अलिकति पछाडि लान चाहन्छु यहाँलाई। यहाँ बिरामी भएर यता फर्केँ भन्नुभयो, पहिलाको जीवन के थियो, के बिरामी पर्नुभयो होइन, कसरी चाहिँ गुरुसँग चाहिँ कसरी पुग्नुभयो? गुरुसँग पुग्नुभन्दा पहिला अरू विभिन्न किसिमको उपचार पनि गर्नुभयो होला होइन, कस्तो थियो अलिकति पूर्व स्मृतिमा गइदिनुहोस् न।
हजुर, पहिलेको जीवन मेरो, म 36 वर्षदेखि नै मेरो रोगहरू सुरु हुन लागेको थियो। त्यति बेला मेरो बुवा मम्मी, म कान्छी छोरी है, कान्छी छोरी पुलपुलमा हिँडेको, म एकदम मातेको पनि थिएँ कि एकदम भन्नाले त्यस्तो नराम्रो हुनु नै, एकदम हिम्मतिलो जोसिलो जाँगरिलो प्रेमी मान्छे, मेरो छुट्टै स्वभावको, पहिल्यैदेखि नै म अर्कै स्वभावको, भगवान् मातापिता भनेपछि म एकदम प्रेमी। अनि म कान्छी छोरी भएको कारणले गर्दा म 10 वर्ष 10मा पढ्नेसम्म मेरो आमाको काख बाहेक म कहीँ पनि नसुतेको। म एकचोटि विवाहपछि मेरो आमाको अँगालो छुट्यो। त्यसको विवाहको केही समयपछि मेरो बाबा आमा 1 वर्षको अन्तरालमा धरतीबाट छुट्नुभयो। अनि छुटिसकेपछि मलाई यस्तो महसुस भयो, म प्यारो छोरी। अनि मेरो बाबा आमा छुटिसके पछाडि मलाई यो संसारमा अब माया गर्ने मान्छे कोही पनि हुनुहुन्न, म अब एक्लो भएँ भन्ने त्यस्तो महसुस भयो। त्यो हुँदा हुँदा म बाबाआमाप्रतिकै मायामा हराउँदै हराउँदै यो संसारमा मैले मेरो बाबाआमा पाउँदिनँ भन्ने मलाई त्यो सोच हुँदा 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 मलाई थोरै बिमार पनि हुँदै हुँदै गयो है। म बिरामी त्यहाँबाट नै सुरु भयो। अनि हुँदा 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 मेरो घुँडा दुखाइबाट शोकबाट सुरु भयो।
शोकबाट भनौँ न, शोकले।
अनि त्यो घुँडा दुखाइ सुरु हुँदा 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 मलाई धेरै किसिमका नसाका रोगहरू, बाथ अनि थाइरोइड, बाथ पनि जटिल किसिमका बाथहरू देखा परे, हड्डीको, छालाको, नसाको तिनटै किसिमको बाथहरू, पुरै शरीर स्टिल बढी हुने, प्लास्टर गरे जस्तो हुने त्यस्तो बाथहरू भयो। अनि म लामो समय मलाई गुरु भन्ने थाहा नहुँदा नहुँदा हस्पिटलको उपचार गर्दा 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 आश्रम इन्डिया पनि पुगेँ। म त्यो कुनै पनि औषधि उपचारले नभेटेपछि म ड्याक्सन प्रोडक्ट भन्ने एउटा रातो च्याउ मसरुमतिर लागेँ। रुकुमको खगेन्द्र खत्री सरले मलाई जोडाउनु भयो। त्यस पछाडि म ड्याक्सन प्रोडक्टहरू प्रयोग गरिसकेपछि म उठ्न, बस्न, चल्न सक्ने भएँ। अनि एक थापा सर हुनुहुन्थ्यो, उहाँको मोटिभेट दिनमा 1 घन्टा 2 घन्टा मलाई एकदम प्रेमपूर्वक मलाई काउन्सिल गर्नुहुन्थ्यो। अनि उहाँहरूकै त्यो काउन्सिल गर्दा गर्दा म धेरै राम्रो भइसकेको थियो, अब म बाँच्नुपर्छ भन्ने स्थितिमा थिएँ। त्यस पछाडि अनि उहाँहरूले नै भन्नुभयो, हजुरले अब यो सप्लिमेन्टले एकदम राम्रो गर्यो, हजुरको शरीर, तपाईँको दिमाग पनि एकदम राम्रो भइसकेको छ, अब हजुरले गुरु डाक्टर योगी विकासानन्दलाई सुन्नुपर्छ, उहाँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ भनेर उहाँहरूले जोडाउनु भयो। दिन प्रतिदिन गुरुदेवका प्रवचनहरू सुन्दै सुन्दै गएँ। कति कुराहरूले मलाई छुन्थ्यो, कति कुराहरूले छुन्थेन, नछुन्दाखेरि मलाई सुन्थिनँ, मलाई इरिटेट हुन्थ्यो र सुन्दाखेरि मलाई एकदम आनन्द हुन्थ्यो। अनि त्यही कारणले कमेन्ट गर्दा गर्दा गुरुदेवले मलाई जुम दिनुभयो। अनि जुम लिङ्क दिइसकेपछि म जुममा हात उठाउने, बोल्ने, उहाँसँग कुराकानी गरेपछि 3 महिनापछि बल्ल गुरुको सामिध्यमा गएँ। त्यस पछाडि बल्ल सुरु भएको गुरुसँगको जीवन कहानी।
के के सिक्नुभयो गुरुबाट चाहिँ, के के सिक्नुभयो रेकी लगायतका विभिन्न कुराहरूमा? जस्तै अहिले त हजुर आफै गुरुमा बनेर हजुरले पनि सिकाउनुहुन्छ होइन?
हजुर,
त्यहाँको जस्तै विकासानन्द गुरुसँग चाहिँ कुन कुन स्टेप हुने रहेछ, ए क ख गर्दै जाने कुराहरू चाहिँ के के रहेछन्, के के सिक्नुभयो हजुरले चाहिँ?
अब मैले त हजुरलाई अब साँच्चै नै भन्नुपर्दाखेरि एउटा गुरु भनेको ऊर्जा शक्ति हो। ऊर्जा भनेको हाम्रो दिनमा सूर्यको किरण जति पनि हामीले तापक्रम लिन सकिन्छ, त्यही किरण नलिने कतिले भिटामिन डी कम भइरहेको छ होइन र? अब त्यो सूर्यको किरण जस्तै शक्ति गुरुहरूमा अथाह शक्ति हुन्छ। गुरुको शक्ति मापन गर्ने कुनै पनि तौल्ने यन्त्र नै छैन है। अब मैले यो सिकेँ त्यो सिकेँ भन्दा पनि गुरुदेवबाट लिएको ज्ञानले प्रेम दिन सिकेँ। गुरुदेवले मलाई जति धेरै प्रेम दिन्छु त्यो कुरा पनि छ,
एउटा टेक्निकली कुरा त होला नि हजुरको, जस्तै विभिन्न एबिसी भन्दै जाने, हजुरले कति जान्नुभयो, कति कुन कतिसम्म क्लास लिनुभयो भन्ने टेक्निकली कुराहरू त होला।
त्यो कुराहरू पनि छ। अब गुरुको मैले भने नाभा ध्यानसम्म त सुरुमा हाम्रो गुरुदेवले अब गाभा ध्यानबाट नै सुरु गर्नुहुन्छ, अनि गाभा ध्यानपछि हावा तावा त्यहीँबाट नै सुरु हुन्छ, अनि कावा ध्यान सुरु हुन्छ, गावा गावापछि हावा तावा, हावा तावा, अनि कावा, त्यस पछाडि कुण्डलिनी, अनि नाभा, अनि चक्र साधनाहरू, त्यो सब हजुर चक्र साधना हजुर गराउनुहुन्छ।
गावा गावा हावा तावा कावा कुण्डलिनी नावा चक्र साधना, त्यसपछि चक्र साधना, सात स्टेप।
अब रेकीका पनि छन्, रेकीका विधिहरू हातबाट छोएर उपचार गर्ने, जुन विश्व ब्रह्माण्ड शक्तिलाई हामी रेकी मार्फतबाट, रे भनेको विश्व ब्रह्माण्ड, की भनेको शक्ति, यो शक्तिलाई पनि हामीले गुरुको दीक्षा पछाडि लिएर हामीले 21 दिनमा आफ्नो उपचार गरेर आफ्नो विकारलाई 21 दिनमा नष्ट गरेर 21 दिन पछाडि साधनालाई राम्रोसँग त्यो साधना सिद्धि गरिसकेपछि 21 दिनपछि हामी अरूलाई छोएर उपचार गर्ने विधिलाई रेकी विधि भनिएको छ है। त्यो विधि पनि मैले फर्स्ट, सेकेन्ड र लास्ट मास्टर डिग्री गरेर अहिले अरूलाई पनि छोएर उपचार गरेकी छु।
रेकी मास्टर पनि हुनुहुन्छ।
हो हजुर, रेकी मास्टर पनि हो। हिप्नोसिस, गुरुले हिप्नोसिस पनि गराउनुहुन्छ, त्यो हिप्नोसिस ट्रेनिङ पनि गरिसकेको छु, हिप्नोसिस पनि।
यो योगिनी भन्ने पद चाहिँ कसरी पाउनु भएको हजुरले?
अब योगिनी भन्ने पद, अब पहिला त हामी ज्ञान ध्यान सिक्न नै गएको, म स्वास्थ्य नै सिक्न गएँ पहिला त, कसरी स्वास्थ्य हुन्छु भन्ने। पछि हामी योग टिचर ट्रेनिङ लियौँ। योग टिचर ट्रेनिङ लिइसके पछाडि अब हामी प्रत्येक दिन गुरुसँग जुममा नै भइरहने, मेरो सरिता सिंह भन्ने थियो। अनि गुरुदेवले अब मैले जहिले कमेन्टहरू गरिराख्ने राम्रो गर्दा अनि मेरो सरिता सिंह भन्दा सरिताजी अब यो धरतीमा हजुर त योग गरेको योगी मान्छे होइन, साधु सन्तलाई कुनै पनि जात हुँदैन, कुनै पनि थर हुँदैन। परमात्माले जन्म दिएको यो धरतीमा एउटा मात्रै आत्मा हुन्छ, त्यो आत्माको न त जन्म न त मृत्यु न त जात न धर्म केही पनि हुँदैन। नरनको दिनमा राखिएका जसरी नाङ्गो शरीरलाई नरनको दिनमा लुगाले बेर्दे जस्तै एउटा जातले बेरेको हो, लासको घुम्टो बेरे जस्तै। यो सरिता सिंह यति राम्रो मायाको सागर, सरिता भनेको मायाको सागर हो। हजुरले योगिनी राख्नु योग लिइसक्नु भएको छ, योग गर्ने मान्छेले योगी राख्नु। अहिले यो जात धर्म जुनले गर्दाखेरि संसारमा ठुलो समस्याहरू परेका छन्, यो ठुलो त्यो ठुलो, एउटा योगी एउटा साधु सन्तलाई न जात न धर्म नाम चिनिनलाई राखेको थरको आवश्यक छैन। त्यही कारण योग गर्ने मान्छेले योगी राखिन्छ, योगिनी सरिता लेख्नुहोस् भनेर भन्नुभएको थियो। त्यस दिनदेखि मैले योगिनी सरिता राखेको।
गुरुले राखिदिनु भएको।
हजुर
यहाँले आफ्नो घरलाई पनि आश्रम जसरी चाहिँ होइन सञ्चालन गरिरहनु भएको छ भनेर चाहिँ हामीले सुनेका छौँ, कसरी सोच आयो त्यो चाहिँ?
हजुर। मलाई कसरी सोचायो भन्नुपर्दाखेरि अब म त धेरै लामो 6 वर्षसम्म एउटा महिला थलिएर बस्नु भनेको कपाल कोर्न नसक्नु, उठ्न बस्न नसक्नु, अरूले वस्त्र लगाइदिनु, एउटा आफ्नो श्रीमानले सबै सेवा गर्नु भनेको त सानो जटिल समस्या होइन नि त। जब म गुरुकुलमा जोडिसकेँ, गुरुकुलमा जोडिसकेपछि मेरो शरीरहरू दिन प्रतिदिन स्वस्थ मस्त एकदम म प्रेम लिन दिन सक्ने भइसकेँ। म प्रत्येक दिन घरमा जहिले पनि आफ्नो नित्यकर्म गुरुदेवले आफ्नो स्वधर्म भनेको आफ्नै पूजा गर्नु, मन्दिरको पूजा गरेर त कति ढलेका छन्, कति लडेका छन्, बाँच्ने ज्ञान हुँदैन। आफू बाँच्ने ज्ञान भनेको स्वधर्म, आफ्नै पूजा गर्नु, शरीरलाई स्वस्थ राख्नु, मनलाई शान्ति राख्नु, दिमागलाई आनन्दमा राख्नु भनेर गुरुदेवले भन्नुभएको थियो। अनि त्यही कारणले म जहिले पनि साधना बिना अहिले पनि त्यही हो। म कहीँ गए पनि चाहे घर चाहे बाहिर म साधना बिना केही पनि गर्दिनँ। अनि मेरो बिहानको पहिलो 5 बजीदेखि उठेर मेरो 7 बजीसम्म आफ्नो साधना हुन्छ र त्यस पछाडि अरू कर्म हुन्छ। साधना बिना म केही पनि गर्दिनँ। प्रत्येक दिन म घरमा नै, आश्रममा रहँदा आश्रममा, आश्रममा नहुँदा घरमा। म धेरै लामो समय आश्रम रहेँ। आश्रमपछि म घरमा बस्दा मैले जहिले पनि योगहरू ध्यानहरू गरिरहन्थेँ। अनि वरिपरि छिमेकीहरूले हजुर त यस्तो रोगी मान्छे निरोगी हुनुभयो, राम्रो हुनुभयो, हजुरको शरीरहरू पनि घट्दै गयो, बडीहरू पनि कति राम्रो भयो, हजुरले जस्तै हामीलाई पनि सिकाउनु न भनेर मैले घरमा गर्दा गर्दा साथीहरू आउनुभयो। कहिले माथि घरको छतमा, कहिले तल बरन्डामा गर्दा गर्दा मान्छेको भिडभाड बढ्यो, मान्छेहरू निको पनि हुनुभयो, राम्रो पनि भयो उहाँहरूलाई। त्यस पछाडि अब योग हल गराउनु पर्यो भनेर मैले माथि छतमा गराएँ। अनि दिन प्रतिदिन अब म जुन कालबाट म फुत्केँ, अहिले फेरि त्यही कालमा हजारौँ संसारमा मान्छे रुमालिएका छन्। बाँच्ने कला नै छैन, खाने नाच्ने सबै गर्ने कला छ, बाँच्ने कला मान्छेलाई थाहा छैन, शिक्षाको लेभलमा पनि ज्ञान छैन है।
छैन।
त्यही कारणले यो ज्ञान भन्ने बाँच्ने कला मान्छेले दिनैपर्छ। यदि मैले गुरुकुलमा यत्रो 5-7 वर्ष बसेर गुरुको सामिप्यमा भएर आफू मृत्युको मुखबाट फुत्किएको मान्छेले म जस्तै ढलेका लडेकालाई मैले साथ दिइनँ भने, यो ज्ञान लिएर म धरती छाड्दा पनि लिएर गएँ भने यसको अस्तित्व नहोला। मैले केही नगरेर निःशुल्क सेवै मात्रै भयो भने मैले आफ्नो घरबाट दिन्छु भन्ने उद्देश्यले अनि घरमा नै मैले योग चिन्तन गर्न सुरु गरेको गुरुको आदेश बिना नै।
हजुरको अनुभूतिमा चाहिँ बाँच्ने कला चाहिँ के के रहेछ?
आज
के खाने, के लाउने, कसरी जीवन बाँच्ने, बाँच्ने कलामा चाहिँ के के पर्ने रहेछ?
बाँच्ने कलामा मेरो आफ्नो अनुभवमा बाँच्ने कलामा धेरै ठुलो सङ्घर्ष, मेहनत गर्नु पर्दैन, किनकि हामी नाङ्गै आएका हौँ, नाङ्गै नै जाने हो। यो शरीरको नाङ्गो छोप्नलाई नर्मल वस्त्र भए पनि हुन्छ, खानालाई जाउलो भए पनि हुन्छ, बाँच्ने त हो होइन र। धेरै चिज खाए पनि उयो हो, थोरै चिज खाए पनि उयो हो। बाँच्नलाई नर्मल जिन्दगी बाँच्नलाई त्यही अब बिहानको स्वधर्म योग ध्यान, शरीर ढाक्न नर्मल वस्त्र र बाँच्न, हाँस्न र नाच्न र खुसी भएर बाँच्न नै त्यही नै जीवन हो। अरूलाई प्रेम दिनु र आफू खुसी भएर अरूलाई नै खुसी दिनु, बाँच्ने कला त्यति नै जोड्दै जाँदाखेरि त्यहीबाट नै सबै कुरा आफूले नचाहेका कुरा पनि प्राप्त हुँदै हुँदै जान्छन्, त्यसले झन् अगाडि नै बढाउँछ।
हजुरको केस पनि लट्टा परेको देखिन्छ होइन, यो आफैले पार्नु भएको या कुनै चाहिँ हजुरले साधना गर्दाखेरि परेको, कसरी भएको यो?
हजुर, यो केस लट्ट पर्नु पनि अब यो साउनमा 1 वर्ष हुन्छ। पहिला गुरुदेवले कुण्डलिनी साधना भन्ने साधना राख्नुभएको थियो। हाम्रो शरीरका 7 चक्रका साधना चक्र त धेरै हुन्छन्, विशेष गरेर साधना 7 चक्र नै राख्नुहुन्छ गुरुदेवले। त्यो 7 चक्रको साधना कुण्डलिनी साधना भनिन्छ जसलाई। त्यो साधना मैले 7 दिनको लिएको थिएँ। अब त्यति बेला मेरो विभिन्न किसिमका अनुभव त शरीरमा त देखा पर्ने नै भयो। अब योग ध्यान साधना भनेको नै भगवान परमात्माप्रति विलय हुने, त्यही बेलामा नै मेरो शरीर लट्टिएको थियो, डल्लिएको थियो। अनि पछि म साधनापछि घरमा गएँ, फेरि कैँचीले काटेँ फ्याँक्दिएँ, अब अहिले किन यस्तो गर्नु भन्ने भयो, यो त केराटिन गरेको बाल हो, स्ट्रेट गरेको। त्यस पछाडि निरन्तर काटेपछि पनि डल्ला परेको परे। साउनको महिनादेखि जति नुहाउँछु त्यति नै डल्ला पर्ने, जति नुहाउँछु त्यति नै लट्टिने हुँदै हुँदै गयो। अनि मैले के भइरहेको कपालमा म पनि अचम्म परेँ। एक दिन त म 7 पटक पनि नुहाएँ, महँगो स्याम्पूले भएन। त्यस पछाडि मैले यो नहुने रहेछ भनेर छोडिदिएँ। छोड्दाखेरि एक हप्तामै डल्लो परिसकेको थियो। त्यस पछाडि मैले कोरेको छैन। गुरुदेवलाई सोधेँ, गुरुदेव मेरो बाल यस्तो भइसक्यो भनेको, अब नकोर्नु, छोडिदिनुहोस्, अब काइँयोबाट मुक्त हुनुभयो, छोडिदिनुहोस्, त्यसले केही गर्नै पर्दैन, नकाट्नु होला, यत्तिकै छोडिदिनुहोस्, त्यसको पनि म्याद हुन्छ, नछोडिदिनु भन्नुभयो। त्यसै यत्तिकै छोडिदिएँ।
हजुरले एक किसिमले भन्ने हो भने पुनर्जन्म पाउनु भएको छ।
हजुर, पुनर्जन्म नै भन्नुपर्छ।
होइन? यो संसारमा ईश्वर भन्ने हुनुहुन्छ या ईश्वर या आत्मा केही चिज चाहिँ छ जस्तो लाग्छ अहिले?
हजुर
अहिले कसरी हेर्नुहुन्छ? एउटा भौतिक संसारमा भनौँ न, हजुर ईश्वरतिर विश्वास त रहेछ सुरुमा पनि, तर एउटा बिरामी नहुन्जेलसम्म चाहिँ भनौँ न ध्यान ज्ञानको कुरा यो पार्टमा थाहा नै नभएको, अगाडि नबढेको व्यक्ति, एउटा जीवनमा चाहिँ भौतिक सुख सुविधाकै उसमा रुमलिरहेको मान्छे आज कुनै पनि डक्टरहरूले चाहिँ नसक्ने अवस्था भएपछि जुन किसिमले चाहिँ ध्यानमा लागेर आज जुन किसिमको रूपान्तरण बनाएर हजुर चाहिँ एउटा योगिनी सरिता आफ्नो नाममा लेखेर संसारले लाग्नु भएको छ, कस्तो लाग्छ?
हजुर।
जीवन के रहेछ, ईश्वर छ कि छैन संसारमा, कसरी चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जीवन दुई पाटोबाट नै हुन्छ होइन, भित्री पाटो एउटा, बाहिरी पाटो एउटा है। अब बाहिरी पाटोले हेर्ने भने यो भौतिक शरीरलाई त सुन्दर नै खोज्छ मान्छेले होइन, खास सुन्दर सत्य होइन। देख्नलाई त अब गुलाब त राम्रै हुनु पर्यो, सुन्दर त हुनु नै पर्छ। जीवन, मान्छेको जीवन पनि एउटा गुलाबको फुल जस्तै हो, स्वयं प्रकृति हो। तर भित्री पाटो हेर्ने हो भने जसले यो बडी नै इनर्जी भनिन्छ, ईश्वर भनेको शक्ति हो। ईश्वर भनेको विराजमान भएर अगाडि आएर मूर्ति ठडिने होइन। ईश्वर भनेको कुनै मूर्ति होइन, मन्दिरमा हुन्नन्, मस्जिदमा हुन्नन्, कहीँ पनि चर्चमा हुन्नन्। ईश्वर भनेको आफूभित्रै विराजमान हुनुहुन्छ, जसले ईश्वर के हो? शक्ति हो। जुन शक्तिको मार्गमा छिर्ने गुरुहरूले नै हामीलाई बाटो देखाइदिनु भयो होइन, उहाँ शक्तिकै केन्द्र हुनुहुन्छ। अब ईश्वर भनेको नै शक्ति हो है।
शरीर चलाउने शक्ति, मूल शक्ति।
हजुर, शक्ति हो, मूल शक्ति नै ईश्वरीय शक्ति नभएसम्म शरीर चल्दैन। अहिले हजुर बोल्नुभएको छ, हामी दुईवटा बोलिरहेका छौँ, त्योले शक्तिकै कारणले हो। शक्ति बिना मान्छे एक शब्द पनि निकाल्न सक्दैन। हामी उदाहरणको लागि दमका बिरामीले बोल्न दिँदा बोल्न सक्नुहुन्न नि त, शक्तिको अभाव भयो है। एक गिलास पानी उचाल्न सक्नुहुन्न, शक्तिको अभाव भयो। जहाँ शक्ति छ त्यहाँ ईश्वर छ, जहाँ शक्ति छैन ईश्वर मरिसकेको, कम भइसकेको हुन्छ। त्यसकारण ईश्वर भनेको नै शक्ति हो।
शक्तिभन्दा नि पर चाहिँ नि अझै शिव या भनौँ न, शिव र शक्ति त एकै मानिन्छ होइन?
हजुर हजुर
ओके। गुरु विकासानन्दलाई, गुरुज्यूलाई अब हाम्रो नजिकै गुरु पूर्णिमा पनि आउँदैछ, कसरी सम्झन चाहनुहुन्छ?
हजुर
उहाँ नभइदिएको भए जीवनको पुनर्जन्म कस्तो हुन्थ्यो या हुने थिएन, या चाहिँ हजुरको साथीहरूबाट सुन्दाखेरि चाहिँ कुनै हस्पिटलले चाहिँ हजुरलाई अब लास्ट स्टेज भयो, अब हजुर भनौँ न यो धरतीमा रहने धेरै समय छैन भन्ने पनि भइसकेको अवस्थामा चाहिँ हजुर हुनुहुन्थ्यो भन्ने सुनिएको थियो, कसरी हेर्नुहुन्छ?
हो हजुर। मैले अब गुरु पूर्णिमा आउँदैछ, गुरुदेवका कुराहरू, गुरुदेवको र मेरो जीवन कहानीलाई लेख्ने भने सायद एउटा इतिहासै बन्छ है, यति ठुलो इतिहास बन्छ। गुरुदेवलाई त मैले यस्तो रूपमा हेर्छु कि जुन अहिले हामीले यो धरतीमा भगवान भनेर पुजेका छौँ, मूर्ति पुजेका छौँ, फोटो पुजेका छौँ है, जुन आस्थाको रूपमा सबै पुगेका छौँ, तर मेरो जीवनको सबैभन्दा ठुलो देउता, सबैभन्दा ठुलो भगवान उहाँलाई गुरु मात्रै नभनेर यो सबैभन्दा भूगोलभरिकै यो धरतीकै सबैभन्दा ठुलो देउता, जिउँदो देउता भनेर पुज्छु मैले। गुरु पूर्णिमाको दिन होइन, उहाँको जन्मदिनमा पनि मेरो आँसुले मेरो शरीर भिजेको हुन्छ है। मैले उहाँलाई एउटा जिउँदो भगवानै भनेर मान्ने गर्छु है, नत्र जिउँदो भगवान के हामीले भगवान पुजेर आजसम्म ज्ञान पाइएन। कति मेरो साथी एकजना पूजा गर्दा गर्दा ढल्नु भएको थियो। यदि भगवान्ले हामीलाई बोलेर ज्ञान दिनुहुन्थ्यो भने आस्था हो हुनुहुन्छ भगवान्। यदि हामीले भगवान् बोलेको सुन्थ्यौँ भने शरीरमा अहिले बिकबिकी डिप्रेसन, एन्जाइटी रोग, विभिन्न किसिमका रोगहरू बढेको छ होइन। पूजा गर्ने मान्छेले तपाईँको शरीरमा यो कुरा यस्तो रोग छ, यो खानु यो नखानु, हामीले त्यसरी ज्ञान प्राप्त गर्न सकिन्थ्यो भने अहिले मान्छे मर्ने, जन्मिनेको भन्दा मर्नेको भिड बढी नै भइरहेको छ है। हार्ट एट्याकले लुटिसक्यो, युवाहरूलाई डायलिसिस, विभिन्न घरमा भात, सुगर, प्रेसर नहुने घरमै छैन, ताकि जन्मिँदा पनि बच्चाले रोग लिएरै आएको छ है। अब हामी घन्टी बजाएर नै किताब पढेर हस्पिटलकै भरमा स्वास्थ्य हुन्थ्यौँ भने त अब त्यो ज्ञान त हिजो नै पाएका हौँ, स्कुल झोलाले थिचेको हो। समाजमा बुद्धिजीवी वर्ग नै चुनेका थियौँ, विभिन्न किसिमका डक्टर महँगा महँगा चार्ज गरेर डक्टरको पास पनि गएका थियौँ, तर पनि शरीरमा बाँच्ने ज्ञान सिक्न पाएका थिएनौँ। जब जुन दिन हामी भगवान्लाई पछ्याउँछौँ, भगवान् भनेर जहाँ गुरुले मानेर गुरुको ज्ञान सुन्छौँ, त्यति बेला हाम्रो जीवन के खाने के नखाने, कसरी जाने, त्यो दलदलबाट कसरी बाहिर निस्किने त, दुःखको दलदल, रोगको दलदल, भोमारीबाट कसरी बाहिर निस्किने त भन्ने ज्ञान एउटा गुरुले नै दिएको भएको कारणले गर्दा मैले गुरुलाई जिउँदो भगवान् भनेर भन्ने गर्छु, त्यसरी हेर्ने गर्छु, गुरु मात्रै नभनेर।
आजको दिनमा पनि अघि पनि हजुरले भन्नुभएको थियो, थुप्रै दिदीबहिनीहरू जो भनौँ न शारीरिक पीडा, मानसिक पीडामा जो गुज्रिरहनु भएको छ होइन, उहाँ समय व्यतीत गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई मैले के भन्न चाहन्छु भने उहाँहरूलाई त अहिले त हातै जोडेर भन्नुपर्छ। संसारभरि मलाई हेर्नुभएको छ योगिनी सरिता, घर घरमा महिला बिनाको पुरुष, पुरुष बिनाको महिला आदि शक्ति त अब हजुरको हाम्रो यो नै छ। अब यो माहौलमा, अहिलेको यो माहौलमा मैले के भन्छु भन्दा घरकी आमा श्री लक्ष्मी है, घरकी आमा एउटी आमा महान भइन् भने कुनै पनि घर रोगी हुँदैन। हिजो यो शरीर पनि यी आमा रोगी हुँदाखेरि घरमा सबै मेरो यो शरीरको श्रीमान, यो शरीरले जन्माएका छोराछोरी सबैले मेडिसिन खान पर्थ्यो यो शरीर रोगी हुँदाखेरि। त्यस्तै गरेर जुन घरमा पनि एउटी आमाले ज्ञानको माहौल तयार गर्न सक्नुभयो भने ज्ञान भनेको नै सबैभन्दा आफै जिउने कला। एउटी आमा स्वास्थ्य भएर बाँच्न सकिन् भने तिनी आमाले घरका कुनै पनि श्रीमान, बच्चा, घरमा परिवारलाई कहिल्यै रोगी राख्दिनन्। ताकि तिनी आमालाई बाँच्ने ज्ञान भएन भने जिउँदो घर नै रोग र लासको शिकार हुन्छ, जिउँदो लासको शिकार। त्यही कारण संसारबाट मलाई हेर्नुभएका महिलाहरूले सबैको घरमा एउटा आध्यात्मिक महिला भइदिनु भयो भने पुरुष त एउटा सबैभन्दा सजिलो, मैले पुरुष साथी पनि धेरै बनाउँछु, एकदम सजिलो लाग्छ पुरुषलाई साथी बनाउन, बोल्न, हिँडाल्न, चलाउन। महिलालाई न उचाल्न सक्ने न अलिकति चिप्लो बढी भएको कारणले गर्दाखेरि महिलाहरूलाई चलाउन सकिँदैन, किनकि महिलाहरूमा बाहिरी संसारप्रतिको मोह अनि हामी यो बिहा पार्टी भोज आफ्नै म अलिकति घमण्डा, अलिकति समय आफूलाई नदिने होइन, अनि ज्ञानको खोज नगर्ने, त्यो कारणले गर्दा महिला धेरै रोगी भएको कारणले
नारीहरूले त आफूलाई समय नदिने भन्दा नि मेकअपमा आफैलाई त समय दिइरहेको देखिन्छ होइन र?
देखिन्छ। त्यो मेकअपले गर्दाखेरि पनि स्वास्थ्यतिर त्यसले जोडेन नि त, खास त स्वास्थ्य हुनु पर्यो नि। यदि मान्छे स्वास्थ्य भयो भने त्यो सुन्दरता आफै प्राप्त हुन्छ, ज्ञान भयो भने होइन र। अनि अब सुन्दरता नै चाहियो, नारी एउटा सुन्दरता गहनाले मात्रै सजिने होइन, राम्रो लुगा सस्तो लुगा पनि राम्रोसँग मिलाएर लाउन पनि त ज्ञान चाहियो नि त, हो कि होइन भन्नु त। त्यही कारणले यदि एउटा घरकी महिला ज्ञानी भएर ज्ञानको खोज गर्नुभयो भने हाम्रो घरमा झगडा, अशान्ति, धेरै महँगा चिजहरू जोड्नु पनि पर्दैन। आध्यात्मिक भयो भने आध्यात्मिक अन्तिम पाटो भनेको प्रेम हो, संसारतिर फर्किँदैन, आफ्नै परिवारमा, आफ्नै श्रीमानमा, र धेरै महँगा चिज पनि चाहिँदैन, धेरै बाहिरीको भोज भतेरको आवश्यक पनि पर्दैन, सबै घरभित्र नै भेटिन्छ, घरभित्र नै प्रेमको गङ्गा बग्छ, घरभित्र नै हाम्रा बच्चा बुद्ध बच्चा बनाउन सकिन्छ, श्रीमान शिव बनाउन सकिन्छ र सानो घर भए पनि आश्रम बनाउन सकिन्छ, त्यो घरलाई मन्दिर बनाएर हजारौँको पुजारी आउने ठाउँ बनाउन सकिन्छ। घरकी महिला ज्ञानी भयो भने, आध्यात्मिक भयो भने।
करिब करिब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। हजुरले जुन भू तपस्या भनौँ न निकाल्नुभयो, गर्नुभयो, त्यसपछि चाहिँ हजुर पूर्ण रूपमा तीर्थाटनमा लाग्नु भएको थियो होइन? कहाँ कहाँ जानुभयो, त्यसपछिको अवस्थाको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु।
यो तपस्यापछि मलाई तपस्याको एक हप्ता रेस्ट गर्न भन्नुभएको थियो गुरुदेवले, अनि तपस्याको रेस्ट गरेँ। मङ्सिरको 22 गते म तपस्याबाट बाहिर निस्केँ र पुसको 3 गतेबाट म यात्रामा सुरु गरेको हो। बुटोलबाट सुरु गरेको यात्रा म इन्डिया, पूर्वको इन्डिया सिलगढीसम्म यात्रा गरेँ। विश्व परिवारका मेरो गुरुदेवको त्यसको उद्देश्य पनि मेरो के थियो भन्दा म एउटा नारीले आज मृत्युको मुखबाट फर्केर यत्रो तपस्या मैले पुरा गरेँ। कति मान्छे मलाई भेट्नु आउनुभयो, कति मान्छेले मलाई आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुभयो। म तपस्यामा छिर्दाकोमा कतिको आँसुका सागर बगे, सरिता फिर्ता माथि आउने कि नआउने भन्ने कुरा पनि भयो होला। अब सबैको मैले सबैले निहाल्दा हेर्दा मलाई संसारतिर फर्किन मन लाग्यो। एकपटक मैले सबैले भेट्नुपर्छ, सबैले देख्नुपर्छ, गुरुदेवको शिष्य कहाँ कहाँ हुनुहुन् रहेछ। एउटा गुरुले यत्रो संसारभरि नै सन्तान जन्माउनु भयो, एउटा बाबुआमाको सन्तान त एउटा घरमा मिलेर म त छैन, बस्ने साथ सहयोग छैन कसैको घरमा, भनेपछि एउटा गुरु विकास आनन्दको शिष्य म संसारभरिका मान्छेले मलाई सहयोग गर्नु, अहिलेको यो युगमा पनि मान्छे मान्छे बिचमा कति भिडान्त छ भने एउटा गुरुको शिष्य एउटै धुरीभित्र रहेर पर्वतको तपस्यामा संसारभरिकाले सहयोग, आर्थिक नैतिक भौतिक सहयोग गर्दाखेरि म एकचोटि यो तपस्यापछि सबैले भेट्नुपर्छ भन्ने भित्र हृदयदेखि नै जाग्यो र म पुसको 3 गतेदेखि म घरबाट निस्केको थिएँ। लगभग वैशाखको मेरो 5-6 गतेसम्म पनि यात्रा रहिरहेको थियो। ती यात्राहरूमा पूर्व सिलगढीसम्म, यता दक्षिणतिर हामी कुम्बा, काशी, सारनाथ, गुरुदेवसँग नै हामी जहाँसुकै त्यताको यात्रा पनि सँगैसँगै गऱ्यौँ। अब यो काठमाडौँतिर बागलुङ, बेनी, कुस्मा, काठमाडौँ, मुक्तिनाथ सबै यात्रा गरेर मलाई एकदम त्यो तपस्यापछि पनि यस्तो कमजोरी भएको महसुस पनि भएन। एकदम आनन्द, शान्त, चिसो तातो केही पनि थाहा पाएन। सिर्फ म यात्रामै आनन्द थिएँ, मान्छेसँग भेट्दै आनन्द थिएँ, उहाँहरूलाई योग ध्यान गराउँदै आनन्द थिएँ। म त्यति बेला हिँड्दा पनि म 3-4 महिना यात्रा गर्दा पनि योग नगरेको ठाउँ कहीँ पनि भएन। उहाँहरूसँग भेट झन् मलाई जीवनमा नयाँ मान्छे र नयाँ मान्छे मान्छेबीच भेटिएको जस्तो महसुस भएको थियो। मेरो जन्म नै नयाँ भएको महसुस भएको थियो। त्यो यात्रा पनि निकै आनन्द र आनन्दै आनन्द भएको थियो।
हजुरले विश्व परिवार भन्नुहुन्छ है, हाम्रो उसको चाहिँ यो गुरुदेवको जुन विश्व परिवार भने कतिवटा देशहरूमा छ, अनि अहिले गुरुदेव चाहिँ कहाँ बस्नुहुन्छ होइन, अनि त्यहाँ सुरुमा सिक्न जानलाई कति चार्ज लाग्छ या लाग्दैन, कस्तो छ?
हजुर हजुर।
एउटा सर्वसाधारण व्यक्तिले हेरिरहनु भएको ठाउँमा चाहिँ नि उहाँहरू पनि इच्छाले त्यहाँ जान चाहनुहुन्छ भने चाहिँ कसरी जाने?
अहिले विश्व परिवार भनेको त यो गुरुदेवका नेपालका सारा कुना कुनामा अब यदि हजुर अब पनि हामी आदिशक्ति हामी यसरी जोडिएका छौँ है, हजुरको शब्द नै काफी छ, हामी यसरी जोडेर गएका छौँ। हामी संसारभरि अहिले गुरुलाई नचिनेर गुरुको शिष्य नभएको ठाउँ नै छैन। हजुर यो हामी सबै कहाँ जान इच्छा छ, विदेश, नेपाल, इन्डिया, नेपालका कुना कुना जुन ठाउँमा पनि गुरुदेव विश्व परिवार भनेको हाम्रो एउटा विश्वभरिका परिवार एउटै छाना मुनि रहनुपर्छ र एउटै शक्तिको केन्द्र हुनुपर्छ है। अब संसारभरि रहेर हाम्रो एउटै नै सबै हामी ज्ञान ध्यानबाट एउटै परिवार भइदियौँ भने यो संसारमा कति धेरै धनी मान्छे छन्, कति धेरै गरिब पनि छन्, सडकमा पनि छन्। यो परिवारको हृदय जाग्यो भने ती गरिबले पनि खाना पाउने भए, देश विदेश गएर अल्पत्र परेकाले पनि साथ पाउने भए है। र आश्रममा ज्ञान लिन पनि बाटा हिँड्ने बटुवादेखि लिएर धनी ठुलो बडा मान्छे पनि ज्ञानको त जसलाई पनि आवश्यक छ, त्यहाँ लिन पाउने भयो भन्ने कारणले गर्दा दुःखमा दुःखको दुःख, सुखमा सुखको सुख, यी सबैलाई बराबर होस्, दुःखीले खाना पाओस्, धनिकले पनि गरिबतिर नजर जाओस् भनेर विश्व परिवारको एउटा यति राम्रो सम्बन्ध जोडिदिनु भएको छ। र अब त्यहाँ ज्ञान ध्यानमा जाने अहिले हाल गुरुदेव बराङ आश्रम घाँटी छिनदेखि माथि हुनुहुन्छ, पामे हुँदै माथि जानुपर्छ। र त्यहाँको फी शुल्कको हिसाबमा भन्नुपर्दाखेरि गुरुको ज्ञान किनेर मातापिताको कोखको ऋण र प्रकृति माताको ऋण हामीले तिरेर कहिले पनि सकिँदैन। जुन थोरै शुल्क छुट्याइएको शुल्क छ, त्यो शुल्क चाहिँ आफ्नै खाना बस्नको लागि मात्रै हो। गुरुको ज्ञान सबै ज्ञान फ्रीमा हुन्छ है। नत्र एउटै ज्ञान 5 दिन मात्रै मान्छे त्यहाँ गएर बस्यो भने 5 दिनमा 5 लाख होइन 5 करोडको जीवनै धन्य पर्ने ज्ञान त्यहाँबाट लिएर हामी आउन सकिन्छ। त्यो ज्ञानको हिसाब गर्ने भने हाम्रो जीवनै थाती राख्ने तिर्न सकिँदैन। त्यही कारणले गर्दा गुरुको ज्ञानको मूल्य नै हुँदैन। त्यहाँ खाना बस्नको लागि मात्रै हो, हजुरकै यो भोजनको लागि थोरै शुल्कहरू तोकिएको हुन्छ, अफिसमा जानकारी गरेर लिन सकिन्छ। त्यो शुल्क गुरुको ज्ञानको लागि होइन, आफ्नै भोजनको लागि हो है।
साह्रै सुन्दर नामै योगिनी होइन। साँच्चीकै गुरुको ज्ञान चाहिँ पात्रता नभइकन पाइँदैन पाइँदैन र गुरुको ज्ञान किनेर पाइँदैन पाइँदैन संसारमा। साह्रै सही कुरा गर्नुभयो। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। हजुरलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब मैले संसारबाट हेरिरहनु भएको सम्पूर्ण मित्रहरूलाई मैले के भन्न चाहन्छु भने जीवन बाहिर संसार भौतिक संसारमा आनन्द छैन है। भौतिक संसारमा गाँस बास कपास सहवास योको लागि नै संसारमा अहिलेसम्म हामी जे गरेका छौँ, गर्दै आएका छौँ, यतिको लागि हो। त्योभन्दा बढी मान्छेले केही पनि लिएर जाने होइन है। अब त्यति गर्नको लागि पनि बेसरी विपत्तै दौडधुप गरेर आफूलाई बिर्सेर नै गर्नुपर्ने छैन। मान्छे एक दिनमा जति दौडधुप गरे पनि अमेरिका गएर सारा सम्पत्ति लिएर एक दिनमा नेपाल फर्केर आएका कोही पनि छैन है। र यो जीवन भगवान्ले हामीलाई दिनमा 12 घन्टा रातमा 12 घन्टा समय दिनुभएको छ। यो 24 घन्टा समयमा मान्छे कुनै ठुलो देश गएर एक रातमा फर्केर आएको होइन है। त्यही कारणले गर्दा यो जिन्दगीलाई त्यति धपरीमा राखेर आफ्नै लासको भारी बोकेर धपरी गरेर मेरो मेरो भनेर शरीरलाई, यो फुलको थुङ्गा जस्तो शरीर, गुलाब जस्तो शरीरलाई पुरै थकित पारेर नै बाँच्न पर्ने कुनै पनि अवस्था लिनु परेन। जीवन जिउन आनन्द छ। आफ्नो शरीरलाई शान्त आनन्दमा राखेर एक पाटोमा जति व्यस्त हामी संसारप्रति फर्केर गरेका हुन्छौँ, जसलाई गुरुदेवले अरूको गुलामी भनिन्छ, हामी जे गरे नि गर्ने गुलामी अरूकै हौँ। तर त्यो 24 घन्टा समयमा संसारप्रति फर्केर यति धेरै व्यस्त हुनुभन्दा 2 घन्टा समय आफूलाई आफूतिर लगानी लाउने भने घरभित्रका परिवारभित्रको मोह र संसारभरिको झुट्टो संसार, जुन आँखाले देखेको संसार झुट छ, हामी आफूले खोज्यौँ भने संसार सत्यले देख्न सकिन्छ। यही सत्य संसार भनेको सत्य आफू नै हो। आफू आनन्द शान्ति निरोगी भएर बाँच्न सक्यो भने त्यही ठुलो सत्य हो। त्यति भन्दै अब संसारभरिबाट मलाई हेरिरहनु भएको मित्र, विशेष गरेर मेरो यो शरीरको श्रीमान, आज यहाँसम्म मलाई सफल पार्ने मेरो श्रीमानलाई पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो शरीरका सन्तान मलाई साथ दिँदै आउनुभएका पर्वतका मेरो सम्पूर्ण माइती ठाउँ हो, मेरो मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, सिङ्गो विश्व परिवारहरूलाई संसारबाट हेरिराख्नु भएकोलाई एक पाटो आध्यात्मिक जीवनै धन्य होस्, पुण्य होस्, हजुरहरूको उन्नति प्रगति होस् र बाँकी जीवन यस्तै गरेर नै आनन्द शान्त जीवनसँग बिताउनुहोला, जीवनलाई सुन्दर बनाउनुहोला। एउटा गुलाबको फुल जस्तै गरेर हामी फुल्दै फुल्दै धरती छुट्ने हो, अहिलेको फुल चाहिँ भएर झर्ने होइन भन्न चाहन्छु। र एकचोटि यहाँ आएर हजुरसँग भएका, गुरुसँग भएका ज्ञानहरू जति पनि हजुरहरूले लिनुभएको छ, यही ठाउँमा आएर 5000को भिडमा बोलेर हजारौँलाई सुनाउनुभन्दा एक्लै बोलेर आनन्दले सुनाएर संसारलाई कल्याण हुने शब्द पनि दान दिनुहोला। गुरुदेवले भन्नुभएको छ, हामी केही लिनु माने दिनुमा आफूले दिन सक्यो भने बल्ल लिने आँट गर्नुपर्छ भन्नुभएको छ। गुरुका वचनहरूलाई साक्षी राख्दै बाँचुन्जेरी हाम्रो लास खेर नजाओस्, सास खेर नजाओस्, मर्नै परे पनि हाम्रो सास खेर नजाओस् भन्ने गुरुको महान भनाइलाई आत्मसात गर्दै अब हामी अन्तिम अन्तिममा छौँ। यति भन्दै भन्न चाहन्छु।
हस्, हजुरको यो अमूल्य समय र अमूल्य वाणीको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ र यति टाढाबाट हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुभएको छ। हजुरको मङ्गल होस्। अब भन्ने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। बिदा दिनुहोस्। नमस्ते।